परिश्रमले फल दिन्छ, त्यसैले नै जीवन साकार हुन्छ। जीवन एक सङ्घर्ष हो, सङ्घर्षले नै सफल जीवनको आकार दिन्छ।
नमस्कार अनि अभिवादन। एउटा फरक प्रस्तुतिमा म उमित बागचन। दलित समुदायका महत्वपूर्ण व्यक्तिहरू जसले आफूलाई समाज र देशको नाम उच्च राख्न सफल मात्र भएका छैनन्, देशकै उच्च स्थानमा पुग्न सफल भएका छन्। त्यस्ता व्यक्तिहरूको संघर्ष र सफलता समेटेर तयार गरिने रेडियो कार्यक्रम जीवन एक संघर्ष काठमाडौँ, पोखरा लगायत मेचीदेखि महाकालीसम्मका 10वटा एफएम स्टेशनहरूबाट हरेक सोमबार साँझ यसै समयमा प्रसारण हुने गरेको छ। यो कार्यक्रम जातीय विभेद उन्मूलनका लागि वकिलहरूको राष्ट्रिय अभियान ल्यान्डकाउ नेपालद्वारा उत्पादन गरिएको हो। संघर्ष जीवनको यथार्थ हो, तर संघर्षलाई पीडादायक बनाउँछ अपमान, घृणा र तिरस्कारले। नेपालमा अझ पनि ठूलो संख्यामा यस्ता मानिसहरू छन् जसलाई मान्छे सरह व्यवहार पनि गरिन्न। यस्तै कैयौं जिन्दगीहरू आरणमा खिन्छन्, कतिपय लुगा सिलाउने कलमा घोटिन्छन्, तर केहीले बिडो उठाउँछन्, आफू र आफ्नो समुदाय समाजलाई विभेद र अन्यायबाट मुक्ति दिलाउँछन्। देश होस् या प्रदेश, अनवरत रूपमा लागिरहन्छन् सामाजिक न्यायको स्थापनाका लागि।
जीवन एक सङ्घर्ष हो, सङ्घर्षले नै सफल जीवनको आकार दिन्छ।
जीवन एक संघर्ष यस्तै नेपाल आमाका सन्तानहरूको कथा हो जो प्रतिकूलताका बावजुद राष्ट्र निर्माणमा लागिरहन्छन्। श्रोताबिन, जीवन एक संघर्षको छैठौं श्रृंखलामा नेपाली दलित आन्दोलनका एकअर्का अग्रज कमला हिमचुरीको संघर्षको कथा बयान गर्दैछौ। सबैभन्दा पहिले कमला हिमचुरीको संक्षिप्त परिचय प्रस्तुत गर्दैछिन् सहकर्मी गंगा भण्डारी।
2021 साल माघ 16 गते पाल्पाको तानसेनमा पिता ब्रिजलाल हेमचुरी र माता केशकुमारी हेमचुरीको छैठौं सन्तानको रूपमा कमला हेमचुरीको जन्म भएको थियो। टोल छिमेकमा दलितलाई गरिने व्यवहारले कमलालाई सानैमा विद्रोही स्वभावको बनायो। स्नातक तहसम्म अध्ययन गरी उहाँ सरकारी सेवामा प्रवेश गर्नुभयो। उहाँको 2046 सालमा डाक्टर मेघ बहादुर विश्वकर्मासँग बिहे भयो। उहाँका दुई छोरी छन्। 18 वर्षसम्म सरकारी सेवा गरेपछि उहाँ पूर्ण रूपमा सामाजिक सेवामा होमिनुभयो। नर्वेमा रहेको आफ्नो परिवारलाई देश र समाजका लागि केही गर्नुपर्छ भनेर स्वदेश फिर्ता ल्याउनुभयो। दलित समुदायको उत्थान र अधिकार प्राप्तिका लागि समुदायभित्रको मानव संसाधनको विकास हुनुपर्छ भन्ने उहाँको विश्वास थियो। सोही अनुरूप उहाँ व्यावसायिक विकास र अन्वेषण केन्द्र PDRC मार्फत दलित विद्यार्थीहरूलाई MBBS, engineering, कानून जस्ता व्यावसायिक विषयमा अध्ययनका लागि तयार गर्ने र छात्रवृत्ति उपलब्ध गराउने कार्यमा लाग्नु भएको छ। दलित समुदायको उत्थानका लागि समर्पित कमला हेमचुरी एक जुझारू, इमान्दार र कर्तव्यनिष्ठ महिला नेत्री हुनुहुन्छ।
रेडियो कार्यक्रम जीवन एक संघर्षमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले जिल्ला वन कार्यालय पाल्पामा जागिर गर्दा छुवाछुतको पीडादायक अनुभवले मन्दिर प्रवेश आन्दोलन थालनी र पाल्पा छोड्न बाध्य बनाएको कुरा गर्नुभयो, ती दिनहरूका बारेमा केही बताइदिनुहोस् न।
जातीय विभेदको विरुद्धमा त धेरै सानैदेखि नै संघर्ष गर्दै आएको थिएँ। त्यो सुरुवात पाल्पामै भएको थियो। घरको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि जागिर खानु अथवा पैसा कमाउनु मेरो बाध्यता थियो। पाल्पा जिल्ला वन कार्यालयमा काम गर्दाखेरि त्यहाँको कार्यालय प्रमुखले जुन किसिमको एउटा अपमानजनक व्यवहार गर्नुभयो त्यसले चाहिँ मलाई अत्यन्त मर्माहित गरायो। कार्यालयमा बस्दाखेरि खासै त्यस्तो किसिमको विभेदको महसुस भएको थिएन। बस्ने खाने उठबस सबै हुन्थ्यो। कार्यालयका कार्यक्रमहरू गर्दाखेरि मैले नै सबै कुराको व्यवस्थापन गर्थे र त्यही सिलसिलामा खाजा नास्तादेखि लिएर अन्य कार्यक्रमहरूको व्यवस्थापन समेत मैले गरेँ। वृक्षारोपण कार्यक्रममा पाल्पा जिल्लाका न्यायाधीश, प्रमुख जिल्ला अधिकारी लगायतका व्यक्तिहरूको त्यहाँ उपस्थिति थियो। उहाँले मलाई बोलाएर, कमलाजी तपाईले सबै काम त गर्नुभयो, ले खाजा खाने बेलामा चाहिँ त्यहाँ नगइदिनु होला है भनेर जुन रूपले चाहिँ उहाँले मलाई भन्नुभयो, यति पीडा भयो, यति पीडा भयो। ढोङ्गी समाजको चरित्रको पनि उदाङ्गो रूप चाहिँ मैले देखेँ। सबै कुराको व्यवस्थापन मैले गर्ने, चिया र मिठाई समेत मैले त्यहाँ लगेर राख्ने, तर खाने बेलामा चाहिँ त्यहाँ म अगाडि देखिने नहुने। यति पीडा अनुभव गरेँ कि म 2 दिनसम्म म कार्यालय पनि म गइनँ। मुख्य कारण चाहिँ त्यही बन्यो मलाई पाल्पा छोड्ने। र म 2042 सालमा आएको।
तपाईँ काठमाडौँ कहिले आउनुभयो? तपाईँले बिहे गरेपछि पढाइ चालु राख्नुभयो र श्रीमान र परिवारको कस्तो सहयोग रह्यो?
श्रीमानको पनि अब भर्खर भर्खर चाहिँ जागिर सुरु भएको र यतातिर चाहिँ अब समाजसेवा लगायत धेरै कुराहरूमा चाहिँ संलग्न भएको कारणले गर्दाखेरि चाहिँ मेरो पढाइले चाहिँ विवाहपछि खासै निरन्तरता पाउन चाहिँ सकेन।
काठमाडौँमा विभेद भोग्नुभयो र गाउँ र सहरको विभेदमा के फरक छ?
विभेद जताततै छरपष्ट छ। सबै जातिले विभेद गर्छन्। सामाजिक रूपमा जताततै चाहिँ विभेद छ। राजधानीमा विभेद छैन भनेर म भन्दै भन्दिनँ, झन बढी चाहिँ चर्को विभेद चाहिँ यहाँ छ। कतिसम्म भने मान्छेले कोठा समेत खोज्दाखेरि नपाउने अवस्था छ र गाउँमा चाहिँ पनि विभेद चाहिँ उत्तिकै चर्को छ। सहरमा अलिकति पढे लेखेका शिक्षित भएको कारणले गर्दाखेरि सिधै हस्तक्षेप गर्न सक्दैनन्, तँलाई त यो जातको भनेर चाहिँ उनीहरूले दुर्व्यवहार गर्न नसक्लान्। गाउँमा चाहिँ सिधै दुर्व्यवहार गर्छन्, तर विभेद चाहिँ जताततै छ।
यहाँले सरकारी सेवा गर्दै समाज सेवामा पनि प्रवेश गर्नुभयो, कसरी सम्भव भयो यो?
एसएलसी पछिको अध्ययनलाई निरन्तरता दिनको लागि पनि मैले पैसा कमाउनु पर्ने अवस्था सिर्जना भएको कारणले गर्दाखेरि म जागिरमा लागेँ। तर मेरो इच्छा चाहना भनेको चाहिँ मेरो समुदायले भोगेको जुन जातीय विभेद छ त्यो जातीय विभेदबाट मुक्त गराउने र जागिर मैले बाँच्नको लागि खानु पर्यो, तर चाहिँ समाजसेवालाई चाहिँ मैले निरन्तरता दिएँ।
जाति विभेदको पीडाले जुन पाल्पा छोडेर काठमाडौँ आउनु पर्यो, त्यस सन्दर्भमा थुप्रै अभियानका कुरा गर्नुभयो, मन्दिर प्रवेश अभियानको कुरा पनि गर्नुभयो र यो पीडीआरसी को स्थापना त्यसकै एउटा स्वरूप हो या यसको स्थापना कसरी भयो?
पीडीआरसी वास्तवमा चाहिँ यो विभेदकै एउटा विरुद्धको लडाईँको एउटा प्रतीकको रूपमा स्थापना भएको हो। वीरेन्द्र विश्वकर्माजी आसामबाट नेपाल आएर दलित युवाहरूलाई विज्ञान तथा प्रविधिमा उच्च शिक्षा अध्ययन गर्नको लागि चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने उद्देश्य राखेर आफ्नो पेसालाई नै त्यागेर पूर्ण रूपमा चाहिँ यस क्षेत्रमा चाहिँ हाम फाल्नु भएको थियो र उहाँलाई सुरुका दिनमा दलित सेवा संघले सहयोग गरेको थियो। पीडीआरसी को स्थापना सुरुमा चाहिँ दलित सेवा संघको एउटा कार्यक्रमको रूपमा भयो 2003मा। सन् 2008मा जब म नर्वेबाट नेपाल फर्किए त्यसपछि त्यो संस्थासँग म जोडिए। मेरो पनि एउटा भावनात्मक सम्बन्ध त्यो संस्थासँग थियो। उच्च शिक्षामा काम गर्नुपर्छ भन्ने सोच मेरो धेरै अगाडि थियो। त्यो कारणले गर्दाखेरि नै मैले पीडीआरसी जस्तो चाहिँ एउटा प्लेटफर्म देखिसकेपछि त्यो संस्थामा चाहिँ म सहभागी भएर काम गर्न सन् 2008 देखि मैले सुरु गरेँ।
दलित विद्यार्थीहरूलाई उच्च शिक्षामा पहुँच बढाउने सवालमा काम गर्ने एउटा मजबुत संस्थाको रूपमा पीडीआरसी देखिएको छ। यो आन्दोलनलाई पनि अगाडि बढाउँदै के के गर्नुभयो, छोटो रूपमा भनिदिनुहोस् न।
उच्च शिक्षामा जबसम्म चाहिँ दलित युवाहरूको पहुँच हुँदैन, समग्र दलित समुदायको पहुँच हुँदैन, तबसम्म राज्यको नीति निर्माण गर्ने तहमा दलित समुदायको उपस्थिति सार्थक रूपमा चाहिँ हुन सक्दैन भन्ने कुरामा हामी सबैले महसुस गरेको कुरा हो। त्यो कारणले गर्दाखेरि नै मेरो पहिलो प्राथमिकता भनेको अहिले वर्तमान सन्दर्भमा शिक्षा नै हो र शिक्षामा जबसम्म चाहिँ हामीले बृहत रूपमा समुदायको पहुँच बढाउन सकिँदैन तबसम्म चाहिँ यो समुदायको चाहिँ आमूल परिवर्तन चाहिँ सम्भव छैन भन्ने कुरा सबैले महसुस गरिरहेको अवस्थामा चाहिँ पीडीआरसीले उच्च शिक्षामा एउटा विशेष भूमिका निभाइरहेको अवस्था छ र त्यसको चाहिँ अहिले मैले नेतृत्व लिइराखेको छु।
तपाईँ दलित महिला नेत्री भनेर चिनिनुहुन्छ। दलित आन्दोलन पनि पुरुषबाट डोमिनेट छ, होइन र?
एकदमै 20-25 वर्षदेखि म यो आन्दोलनमा सक्रिय छु र आन्दोलनका धेरै क्रियाकलापहरूमा भाग लिएको छु। तर जब दलित महिलाका सवालहरू आउँछन् र महिलाहरूमाथि विभेद भएका सवाल आउँछन्, त्यो बेलामा मैले दलित आन्दोलनमा क्रियाशील जे जति पनि व्यक्तिहरू, पुरुषहरू छन्, उनीहरूको सहयोग र साथ लिने मैले धेरै प्रयास गर्छु। तर अन्तत म एक्लै लड्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ र म धेरै दलित महिलासँग, पीडित महिलाहरूसँगको चाहिँ लडाईँ चाहिँ मैले एक्लै लडेको छु र मलाई खुसी र गर्व पनि छ कि त्यो लडाईँ मैले जितेको पनि छु।
दलित आन्दोलन सबैभन्दा सामाजिक पुरानो आन्दोलन, तर सबैभन्दा कमजोर देखिन्छ नि, किन?
यो सबैभन्दा कमजोर आन्दोलनको रूपमा चाहिँ यो स्थापित भएको छ। मैले देखेको अहिले वास्तवमा म शिक्षामा विशेष सम्बन्धित भएर काम गर्नुको एउटा उद्देश्य यो पनि हो। किन भन्दाखेरि आन्दोलनलाई नेतृत्व गर्ने जुन किसिमको चाहिँ एउटा नेतृत्व हामीले विकास गर्नुपर्ने थियो, त्यो नेतृत्व हामीले विकास गर्न सकेको छैनौँ। किन भन्दा दलितहरूको शैक्षिक स्तर अत्यन्त कमजोर र चेतना स्तर एकदमै न्यून र अहिले जुन किसिमको चाहिँ एउटा समाजको निर्माण भएको छ, त्यो समाजलाई जबसम्म गहिरिएर बुझ्ने, त्यसको चाहिँ व्याख्या विश्लेषण गर्ने व्यक्तित्वको विकास हुँदैन, तबसम्म दलित आन्दोलन चाहिँ बलियो हुन सक्दैन। एउटा पक्ष त्यो हो भने अर्को पक्ष भनेको यो विभिन्न कोणबाट विभाजित छ। एउटा राजनीतिक रूपबाट विभाजित छ, एउटा आर्थिक रूपबाट विभाजित छ, अर्को दलित भित्रकै जुन एउटा जातीय विभेद छ त्यो कारणले गर्दाखेरि पनि विभाजित छ र लैङ्गिक रूपले पनि विभाजित छ। मुद्दा सबैका साझा छन्, पीडा सबैका साझा छन्, तर हाम्रो जुन एउटा विभाजनको जुन रूप छ त्यो अत्यन्तै चर्को भएको कारणले गर्दाखेरि दलित आन्दोलन कमजोर भएको छ।
दलित मुक्ति कसरी सम्भव छ त?
जबसम्म हामीले हाम्रा उत्पीडनका मुद्दाहरूलाई सही ढंगले सम्बोधन गर्ने वातावरण बन्दैन, दलितको भन्दा पनि गैर दलितको आन्दोलन हो र समग्र राष्ट्रको नै आन्दोलन हो र राष्ट्र मुद्दा हो भन्ने रूपमा हामीले स्थापित गर्न सक्दैनौँ, तबसम्म चाहिँ यो आन्दोलन सफल हुँदैन।
पश्चिमाञ्चलको पाल्पाबाट आएर राष्ट्रिय रूपमा आफ्नो पहिचान बनाउनु भएको छ, आफूलाई कतिको सफल मान्छे ठान्नुहुन्छ?
सफलता असफलता भन्ने कुराको मापन केले गर्ने भन्ने प्रश्न म गर्न चाहन्छु। मैले आफूलाई एउटा सफल व्यक्तिको रूपमा भन्दा पनि पीडनको विरुद्धमा लड्ने व्यक्तिको रूपमा मैले आफूलाई चाहिँ चिनाउन चाहन्छु।
यहाँको विचारमा जीवन के हो?
जीवन एउटा निरन्तर संघर्षको प्रक्रिया हो। यसमा चाहिँ हामी जति क्रियाशील हुन सक्छौं त्यति हामीले जीवनलाई सार्थक र सफल बनाउन सक्छौं जस्तो मलाई लाग्छ।
समय दिनुभयो, यसका लागि यहाँलाई धन्यवाद।
यहाँले पनि आज मलाई बोलाएर जुन एउटा आफ्ना मनमा लागेका कुराहरू अभिव्यक्ति गर्ने जुन एउटा अवसर दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम जीवन एक संघर्ष। यो कार्यक्रम काठमाडौँ, पोखरा, विराटनगर, सुर्खेत, धनगढी लगायत देशका प्रमुख शहरहरूमा रहेका 10वटा एफएम स्टेशनहरूबाट यसै समयमा प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? हामी सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दछौं। यो कार्यक्रम तपाई सुनिरहनु भएको यो एफएम स्टेशनमा समेत प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो lancaunepal lancauNepal@yahoo.com। सम्पर्क फोन धनगढी 091 521 119, काठमाडौँ 01 478 5870। रेडियो कार्यक्रम जीवन एक संघर्षको सातौं श्रृंखलामा नेपाली दलित आन्दोलनका अर्का एक अग्रजको जीवन कथाको बयान गर्नेछौं। दलित आन्दोलन र समग्र देश कमला हिमचुरीको ज्ञान र सिपबाट लाभान्वित भइरहोस्। थुप्रै पिढीहरू उहाँको जीवनबाट प्रेरित भइरहन्। यही कामनाका साथ अर्को साता अर्का एक अग्रजको जीवन कथाको बयान गर्ने बाचासहित आजलाई बिदा हुन्छु। नमस्कार।
परिश्रमले फल दिन्छ, त्यसैले नै जीवन साकार हुन्छ। जीवन एक सङ्घर्ष हो, सङ्घर्षले नै सफल जीवनको आकार दिन्छ।